अपराधका घटनामा वृद्धि हुँदै गएपछि दमक उद्योग वाणिज्य संघको अगुवाई र स्थानीयको सक्रियतामा 50वटा सीसी क्यामेरा जडान गर्न लागि छ। 2070 सालमा 10 लाख 52 हजारको लागतमा 8 थान सीसी क्यामेरा जडान गरिएको थियो। क्यामेराको मर्मत सम्भारको जिम्मा दमक नगरपालिका र निगरानीको जिम्मा इलाका प्रहरी कार्यालयलाई दिइएको थियो। तर क्यामेराको पछिल्लो अवस्थाबारे कोही जानकार देखिँदैनन्।
हामीले त्यतिखेर 8वटा सीसीटिभी चाहिँ बजार क्षेत्रमा तिनवटा, फाप्लु चोक एउटा, दमक चोकमा एउटा, थाना अगाडि, बस के अरे र क्याम्पस मोड गरी त्यति 8 ठाउँमा जडान गरेको थियौँ। अहिले त्यतिखेर त राम्ररी नै चलेको थियो। बिच बिचमा कहिलेकाहीँ कुनै नचल्ने हुन्थ्यो, फेरि त्यो मर्मत हुन्थ्यो, चलिरहेकै थियो। अहिले चाहिँ कुन अवस्थामा छ थाहा भएन।
दमक नगरपालिका, सहकारी संस्था, वित्तीय संस्था, वाणिज्य बैंकहरू लगायतको आर्थिक सहयोगमा पुनः सीसी क्यामेरा जडान गर्न लागि छ। 60 लाखको लागतमा 50 थान सीसी क्यामेरा चैत मसान्तसम्ममा जडान सम्पन्न गर्ने उद्योग वाणिज्य संघको लक्ष्य छ।
जडान गर्ने अनि त्यत्तिकै छोड्ने हो भने योबाट पनि जनताले पनि केही अपेक्षा नगर्दा हुन्छ। तर अब जडान गरिसकेपछि फेरि प्रविधि त बदलिँदै आउँछ नि त, होइन, परिवर्तित हुँदै आउँछ। अब पहिले एनालग क्यामेरा थियो, अब एचडी क्यामेरा आयो, अझै अब के अर्को प्रविधि आउला। समयअनुसार त्यसलाई परिवर्तन गर्दै लानुपर्छ। नियमित त्यसलाई मर्मत समार र समय सापेक्ष त्यसलाई परिमार्जित गर्दै लग्यो भनेदेखि शान्ति सुरक्षाको हकमा चाहिँ धेरै हदसम्म यसले काम गर्छ।
रतुवा पुलदेखि क्याम्पस मोडसम्मको मुख्य राजमार्ग र बजारका संवेदनशील क्षेत्रमा क्यामेरा जडान गरिनेछ।
घटना घट्न लाग्यो अथवा घटना घटिसकेपछि अनुसन्धानमा पनि सहयोग पर्छ। घटना घट्नुभन्दा अगाडि पनि जो मान्छेले घटना घटाउँदैछ, सीसीटिभी छ भने त्यो अपराध हुन पनि कम हुने अपेक्षा चाहिँ अब सुरक्षाकर्मीले राखेको हुन्छ र घटना घटिसकेपछि पनि अनुसन्धानको लागि चाहिँ त्यसले चाहिँ अब सहयोग पुग्छ। त्यसले गर्दा अलिकति अपराधमा र विशेष गरेर हिट एन्ड रन केसहरूमा चाहिँ सहयोग पुग्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सुरुमा सीसी क्यामेरा जडान गर्दा हौसिएका दमक क्षेत्रका व्यवसायीहरू क्यामेरा बिग्रिएपछि पुनः मर्मतका लागि भने आवाज उठाउन भ्याएका छैनन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।